हस्तमैथुन गर्ने, कुनैले भित्ता गएर रगडेको छ, कसैले बिस्तारा रगडेको छ। तपाईँहरूको कुनै पनि साथीहरूलाई गएर सोध्न सक्नुहुन्छ, उनीहरूले कमसेकम पनि आफ्नो श्रीमती अथवा आफ्नो जीवन साथी पार्टनरलाई चाहिँ थोरै भनेको चाहिँ 20 मिनट र धेरै भनेको चाहिँ कमसे कम 50 मिनट 1 घण्टासम्म पनि सेक्स गरेर उनीहरूको चाहिँ आफ्नो जीवन साथीलाई 1 घण्टासम्म यौन सन्तुष्टि दिन सक्ने युवाहरू पनि हुनुहुन्छ। के तपाईँहरूलाई विश्वास लाग्दैन? के तपाईँहरू अचम्म पर्नुहुन्छ? आधी घण्टाभन्दा माथि पनि कुनै युवाले यानि कि कुनै व्यक्तिले यौन सम्बन्ध राख्न सक्छ आफ्नो फ्यामिलीसँग भनेर? साथीहरू, यदि तपाईँहरू पनि त्यस्तो सोच्नुहुन्छ भनेदेखि चाहिँ आजको यो भिडियो चाहिँ अन्तिमसम्म चाहिँ हेर्नु होला साथीहरू, किनकि यो भिडियोमा आज हामीले चाहिँ धेरै कुराहरू गर्नेछौँ तपाईँहरूलाई, ताकि आफ्नो फ्यामिली आफ्नो पार्टनरसँग चाहिँ यौन सम्बन्ध राख्नको लागि र तपाईँहरूको लागि टाइम चाहिँ अलिकति लङ टाइम तपाईँहरूको लागि चाहिँ एकदमै इजी तरिकाले चाहिँ म बताउने छु है त, ताकि तपाईँहरूले आफ्नो जीवन साथीलाई अलिकति लङ टाइमसम्म चाहिँ तपाईँहरूले सम्बन्ध बनाएर राख्नुहोस्। किनकि जब तपाईँहरू थोरै टाइममा नै एकछिनमा नै तपाईँहरू थाकिसक्नुहुन्छ र तपाईँहरूले आफ्नो जीवन साथीलाई पार्टनरलाई चाहिँ यौन सन्तुष्टि राम्रो तरिकाले दिन सक्नु हुँदैन र तपाईँहरूको फ्यामिली अथवा तपाईँहरूको पार्टनर रिसाएको अवस्था हुन्छ र कुनै कुनै ठाउँमा चाहिँ अलिकति उनीहरूले चाहिँ तपाईँहरूलाई मन नबुझ्ने कुराहरू पनि गरिराख्नु भएको हुन्छ। तपाईँहरूलाई कुनै पनि आफ्नो पार्टनरले खुलेर भन्न सक्नु हुँदैन ताकि तपाईँले मलाई यौन सन्तुष्टि दिन सक्नु भएन भनेर। तर साथीहरू, तपाईँहरूले यति कुरा याद राख्नु कि कुनै पनि लेडिजहरूलाई यानि कि आफ्नो साथी पार्टनरलाई चाहिँ तपाईँहरूले कमसे कम पनि थोरै भनेको 20 मिनट र धेरै भनेको चाहिँ 30 मिनट, 40 मिनट, 50 मिनटसम्म चाहिँ यौन सन्तुष्टि दिने युवाहरू पनि अझै छन्। तपाईँहरूलाई त्यसको लागि चाहिँ के गर्नुपर्छ भनेदेखि साथीहरू, अहिले तपाईँहरूलाई थाहा नै भएको कुरा हो, बजारमा टमाटरदेखि तरकारीदेखि काउली बन्ददेखि हरेक थरीकाको हामीले खाने गेडागुडीहरू, दालहरू हरेक थरीमा चाहिँ तपाईँहरूको चाहिँ केमिकलहरू मिक्स गरिएको हुन्छ। तपाईँहरूलाई थाहा छ होला, पहिला पहिलाको बुढाबुढीहरूले चाहिँ गाउँमा बस्थ्यो, घिउहरू बनाउँथ्यो, मुहीहरू पार्थ्यो, भैँसीहरू पाल्थ्यो, त्यो चाहिँ नुहाउने घिउहरू, ताजा ताजा सेतो दहीहरू धेरै खान्थ्यो र उनीहरूले चाहिँ कमसे कम पनि आधी घन्टाभन्दा चाहिँ माथि नै आफ्नो जीवन साथीलाई चाहिँ यौन सन्तुष्टि दिन सक्नुहुन्थ्यो। अहिलेको युवाहरू भनेको चाहिँ के छन् भन्दाखेरि चाहिँ अब बिहान चाहिँ 9 बजेतिर उठ्ने, अनि त्यस पछाडि बिहान एउटा काममा आयो, कुनै न त्यो काममा पनि न त कुनै कसरत हुन्छ न त के हुन्छ, अब बाहिरको खानाहरू पुरै केमिकलको खानाहरू खायो, अब राति पनि 12, 1, 2 बजीसम्म चाहिँ मोबाइलहरू हेरेर बस्यो। साथीहरू, तपाईँहरूले जति पनि त्यो बाहिरको खानाहरू खानुहुन्छ, त्यो अहिले त्यो खाना खाएको भनेको चाहिँ हामीहरूलाई चाहिँ एउटा हाम्रो मानसिक तत्त्व, हाम्रो चाहिँ जुन यो सासहरू, हाम्रो शरीरको यो बडी छ, यसलाई चाहिँ हामीले चाहिँ एउटा पालिराखेको मात्रै हो है, ताकि जुन चाहिँ यो हामीहरूको शरीरमा भएको ओरिजिनल जुन हामीहरूको पुरानो बाबुबाजेहरूको जस्तो चाहिँ उनीहरूलाई खाना खाँदाखेरि चाहिँ उनीहरूलाई त्यो खानाले चाहिँ केही दिन्थ्यो, भिटामिन दिन्थ्यो भनेदेखि अहिलेको हामीले खाएको खानाले चाहिँ हाम्रो चाहिँ जति पनि हाम्रो शरीरमा भएको तरल पदार्थहरू अथवा हाम्रो शरीरमा भएको भिटामिनहरू चाहिँ अलिकति अलिकति आज आज भोलि भोलि गरी गरी चाहिँ हाम्रो शरीरमा भएको भिटामिनहरू र हाम्रो शरीरको जिउने शक्तिहरू चाहिँ हाम्रो अहिलेको यतिखेरको खानाले चाहिँ हाम्रो खत्तम बनाउँदैछ साथीहरू। त्यसै कारणले गर्दाखेरि साथीहरू, तपाईँहरूलाई आज म एउटा यस्तो उपाय भन्न चाहन्छु कि तपाईँहरूले यदि त्यो उपाय फलो गर्नुहुन्छ भनेदेखि तपाईँहरूले पनि तपाईँहरूको आफन्त अथवा साथीभाइहरूले जस्तै गरी आधा घन्टादेखि कमसे कम पनि 45 मिनटसम्म चाहिँ आफ्नो वाइफलाई अथवा आफ्नो कुनै पनि गर्लफ्रेन्ड र अथवा आफ्नो पार्टनरलाई चाहिँ तपाईँहरूले यौन सन्तुष्टि चाहिँ दिन सक्नुहुन्छ है त साथीहरू। तपाईँहरू चाहिँ सबैभन्दा पहिला बिहान चाहिँ टाइममा उठ्नु पर्यो। बिहान टाइममा उठे पछाडि तपाईँहरू चाहिँ एकछिन चाहिँ व्यायाम गर्नुहोस् होइन, एक्सर्साइजहरू गर्न सक्नुहुन्छ। त्यस पछाडि तपाईँहरूले चाहिँ बिहान बिहान उठेर तपाईँहरूले भुटेको यो भिजाएको चना, तपाईँहरूले बेलुकैदेखि भिजाएर राखेको चनाहरू खान सक्नुहुन्छ अथवा बिहान उठेर चाहिँ तपाईँहरूले दुध र केराहरूमा चाहिँ हल्का मिक्स गरेर चाहिँ खान सक्नुहुन्छ। त्यसमा तपाईँहरूले ड्राई फ्रुट्सहरू हालेर खान सक्नुहुन्छ, बजारमा ड्राई फ्रुट्सहरू जति पनि पाउँछ। र साथीहरू, तपाईँहरू चाहिँ जति पनि दिउँसो काम गर्नुहुन्छ, तपाईँहरूले काम गर्दाखेरि पनि बसिराख्ने काम छ भनेदेखि जस्तै त्यसलाई चाहिँ अलिकति तपाईँहरूले चाहिँ एउटा कुनै आफ्नो शरीरको कसरत हुने तरिकाले अथवा शरीरको रगत चाहिँ सर्कुलेसन चाहिँ हाम्रो चाहिँ ताकि 24 घन्टा चाहिँ हाम्रो रगत चाहिँ सर्कुलेसन होस् के, त्यस्तो तरिकाले तपाईँहरूले चाहिँ आफ्नो काम गर्नुपर्छ। र तपाईँहरूले चाहिँ जब खाना खानुहुन्छ, बाहिरको खानामा बढी फोकस नगर्नु होला, किनकि घरको खाना भनेको चाहिँ यसै पनि हाम्रो अहिले खाने खानाहरूमा चाहिँ केमिकल आएको हुन्छ, झन् त्यहीमाथि बाहिर गएर हामीले खाने चिल्लो पदार्थहरू बढी खाने, होटलको खानाहरू खाने, त्यस्तो खाए पछाडि तपाईँहरूले चाहिँ हाम्रो शरीर हामीहरूले पालेको होइन कि त्यो हाम्रो शरीरलाई चाहिँ एकदमै हामीले चाहिँ झन् त्यो एकदम दुर्गन्ध बनाइरहेका छौँ क्या साथीहरू। त्यही भएर तपाईँहरूले चाहिँ बाहिरको होटलतिरको खानाहरू चाहिँ अलिक कम गर्नुहोला र तपाईँहरूले चाहिँ बेलुका गइसके पछाडि चाहिँ टाइममा खाना खाएर टाइममा सुत्ने र बिहान टाइममा उठ्ने गर्नुहोला। तपाईँहरूले यो जति पनि मोबाइल हेरेर बस्नुहुन्छ, तपाईँहरूले मोबाइल हेर्नुहुन्छ, अरू मान्छेहरूले चाहिँ तपाईँलाई युज गराएर तपाईँको आँखाको नानी, तपाईँको आँखाको ज्योति बेचेर तपाईँहरूको आँखाको नानीको ज्योति खराब गरी गरी उनीहरूले चाहिँ आफ्नो भिडियो तपाईँहरूलाई देखाएर उनीहरूले चाहिँ आफूले पैसा कमाएको हुन्छ र तपाईँहरू चाहिँ त्यत्तिकै दिनभरि फेसबुकको भिडियोहरू स्क्रोल गर्ने, युट्युबको सर्ट्सहरू स्क्रोल गर्ने, त्यसो गर्दा गर्दै तपाईँहरूले आफ्नो आँखाको ज्योति पनि खराब गर्नु हुँदैछ, सँगसँगै तपाईँहरूको माइन्ड, मस्तिष्क सँगसँगै तपाईँहरूको शरीर पनि एकदमै खराब गर्नु हुँदैछ है त साथीहरू। यदि तपाईँहरूले चाहिँ मैले भनेको तरिकाले बिहान टाइममा उठ्ने, बेलुका टाइममा सुत्ने, बिहान उठेर भिजाएको चनाहरू खाने, टाइम टु टाइम खानाहरू खाने, बिहान उठेर हल्का एकछिन भए पनि व्यायाम गर्ने, कसरत गर्ने गर्नुहुन्छ भनेदेखि चाहिँ तपाईँहरूले कमसेकम पनि 15 देखि 20 दिनसम्म गर्नुहुन्छ भने तपाईँहरूको शरीरमा चाहिँ अलिकति केही एनर्जीहरू आउँछ है त साथीहरू। तपाईँहरूले गएर बजारमा गएर ड्राई फ्रुट्सहरू पाउन सक्नुहुन्छ, त्यही ड्राई फ्रुट्सलाई लिएर आएर तपाईँहरूले बिहान कमसेकम पनि थोरै दुई दुईटा दानाहरू हालेर दुधमा दुध र एउटा केरामा हालेर चाहिँ मिक्सरमा घोलेर खान सक्नुहुन्छ साथीहरू। किनकि पहिलाको बुढाबुढीहरूले चाहिँ कस्तो गर्नुहुन्थ्यो भन्दा टाढा जाने नुनको बारीहरू, अब जस्तो भनौँ न, अब जति टाढा पहिला गाडी नहुने त्यस्तो हुन्थ्यो र पहिलाको बुढाबुढीहरूले गाउँको ताजा ताजा तरकारीहरू खान्थ्यो, कति के के गर्थ्यो र उनीहरूले चाहिँ आफ्नो घरको आफ्नो पार्टनरलाई चाहिँ आधा घन्टा 45 मिनटसम्म चाहिँ राम्रो तरिकाले, आनन्द तरिकाले, न त उनीहरू राम्रोसँग थाक्ने नै हुनुहुन्थ्यो न त के नै गर्नुहुन्थ्यो, तर पनि उहाँहरूले चाहिँ त्यस्तरी आफ्नो फ्यामिलीको चाहिँ एकदमै यौन सन्तुष्टि चाहिँ कम गर्नुहुन्थ्यो र आफ्नो फ्यामिली घरबार पनि राम्रो हुन्थ्यो, बुढाबुढीहरूको सम्बन्ध पनि राम्रो हुन्थ्यो। अब अहिलेको युवाहरू के गर्छन्, विवाह गर्नुभन्दा अगाडि नै चाहिँ अब दिनको 2 पटक 3 पटक चाहिँ इमोसन आयो भनेर खडा भयो भन्दैमा चाहिँ दिनको 2 पटक 3 पटक चाहिँ गएर चाहिँ आफूले चाहिँ हस्तमैथुन गर्ने, कुनैले भित्ता गएर रगडेको छ, कसैले बिस्तारा रगडेको छ। त्यस्तो गरे पछाडि जब विवाह हुन्छ, जब विवाह भइसके पछाडि आफ्नो साथी अथवा आफ्नो जीवन साथीलाई, आफ्नो पार्टनरलाई चाहिँ गएर छोयो कि 2 मिनटमै पुलुत्त पार्छ, 2 मिनटमै सकियो ल साथीहरू। त्यसो गर्नाले चाहिँ अहिले हाम्रो नेपालीहरूको चाहिँ धेरै जस्तो चाहिँ घरबार बिग्रिएको छ है। तपाईँहरूलाई आफ्नो घरको आफ्नो पार्टनरले चाहिँ भन्न सक्दैन कि मलाई तपाईँको चाहिँ यस्तो यौन सन्तुष्टि कम दिन लाग्नुभयो, तपाईँले मलाई यो पुरा गर्न सक्नु भएन, मेरो इच्छा चाहनाहरू भनेर चाहिँ भन्न सक्नु हुँदैन। तर त उनीहरूको मनमा चाहिँ 100% म लेखेर दिन्छु, उनीहरूको मनमा चाहिँ यो शङ्का चाहिँ, यो डाउट चाहिँ हमेसा हुन्छ कि मेरो श्रीमानले मेरो लागि चाहिँ यौन सन्तुष्टि पुरा गर्न किन सकिराख्नु भएको छैन त। तपाईँहरूले सोध्न सक्नुहुन्छ आफ्नो फ्यामिली अथवा आफ्नो वाइफलाई चाहिँ कुनै दिन फकाइ फुलाइ सोध्न सक्नुहुन्छ, उनीहरूले चाहिँ उनीहरूको मुखबाट तपाईँहरूले के जवाब पाउनुहुन्छ। यदि मैले भनेको कुराहरू साँचो होइन भनेदेखि साथीहरू तपाईँहरूले कुनै पनि आफ्नो केटा साथीहरूलाई सोध्न सक्नुहुन्छ, कतै पनि फोन गरेर सोध्न सक्नुहुन्छ। किन भन्दाखेरि चाहिँ उनीहरूमा मध्येमा कुनै न कुनै मान्छेहरू यस्तो हुन्छन् कि लगभग अहिलेको जमानामा अलिक कमै पाइन्छ होइन, तर तपाईँहरूकै साथीहरूको मुखबाट सुन्नुहुनेछ कि मैले चाहिँ आफ्नो घरको पार्टनरसँग आधा घन्टाभन्दा बढी बस्न सक्छु भन्ने यताउता गर्ने है। र साथीहरू त्यसै गरी तपाईँहरूलाई चाहिँ यो आजको भिडियो चाहिँ कस्तो लाग्यो साथीहरू? यदि तपाईँहरूलाई यो हाम्रो भिडियो राम्रो लागेको भएदेखि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला साथीहरू। आउनेछौँ फेरि फेरि यस्तै नयाँ नौलो यौनको कुनै पनि एकदम स्ट्रङ एकदम बलियो कन्टेन्ट लिएर साथीहरू। तबसम्मको लागि नमस्कार साथीहरू।